हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै नमस्कार गर्दै अर्को भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज बनाएको छु खसीको खुट्टा है, गेडागुडी राखेर। यहाँ चाहिँ मैले पिस पिस राखेको छु। यहाँ सुप भइहाल्यो है, यहाँ भेन्डी फ्राई, भेन्डी मात्रै आलु बिनाको, यहाँ रायोको साग घिउमा परपर फ्राई गरेको, सलादको रूपमा हाम्रो अहिलेको लोकल काँक्रा, लोकल चामलको भात, अनि यहाँ पानी छ। ल मेरो हजुरहरू, अब चाहिँ हतार नगरिकन तातो तातो सुपसँग लोकल चामलको भात, खुट्टा र गेडागुडीको सुप अब चाहिँ खान सुरु गर्छु। ल मेरो हजुरहरू, तपाईँहरू पनि खानुभएको छैन भने आउनुहोस्, मेरो भिडियो हेर्दै गफ गर्दै तपाईँ र म आजको खाना चाहिँ खान सुरु गरौँ। ल ल पहिलो गाँस लिएँ ल मेरो हजुरहरू। दामी भयो टक। यस्तो हो नि त स्वाद। यस्तो मजाले पाकेछ। वाउ, सानो आँचमा 10-12 सिटी लगाएको, हड्डी पनि लपक्क गलेछ। टुसा उम्रेको थियो गेडागुडी चाहिँ, अनि त्यो गेडागुडीलाई यसो आज चाहिँ खुट्टाको सुपसँग खुट्टासँग पकाउन भनेको कस्तो मिठो भएछ क्या। मटर र चना चाहिँ गेडा उम्रिसकेको थियो।
झन्डै खुट्टा त उचिटेर पो झर त। मजाले पाकेछ लतक्क भयो। हड्डी पनि कति टोकेको फुटी अजाले त कुकुरलाई पनि नराखिदिने रहेछ भन्नु होला है। म त यस्तै हो, हड्डी त एकदम मजाले खान्छु, मिठो लाग्छ कि मलाई टोकेर खानलाई। मलाई अलि मासु पनि लटक्क प्याटक्क धेरै पाकेको गलक्क भन्दा पनि हल्का फिक्का पाकेको मनपर्छ, किनभने चपाएर खानु मनपर्छ मलाई चाहिँ। त्यही भएर हड्डी खुड्डी पनि मजाले खाएँ, चपाई चपाई खाएँ, स्वादले खाएँ, एकदम मिठो गरी खाएँ। तपाईँहरूले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। फुडी अजालाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अर्को भिडियोमा फेरि म आउने नै छु। आज चाहिँ टाटा, बाई बाई।